यो गरिमामय सभाको अध्यक्षज्यू सुरेश शाह शर्माज्यू, डाक्टर सुरेश शाह शर्माज्यू, आज सम्मानित हुनुभएका मूर्धन्य व्यक्तित्वहरू, मञ्चासीन सम्पूर्ण विशिष्ट महानुभावहरू, आफ्नो गौरवमय परम्परालाई निरन्तरता दिँदै सेवागोठीले फेरि यस वर्ष अत्यन्तै भव्य र सभ्य कार्यक्रम गरेको छ। सेवागोठीलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरिकन जुन व्यक्तित्वहरू आज हामीले मञ्चमा देखिराखेका छौँ, नेपालको राष्ट्रिय धरोहर र गौरवका व्यक्तित्वहरू हुनुहुन्छ, जो आज एकैचोटि एक ठाउँमा यसरी उपस्थित हुनुभएको छ र त्यसको चाहिँ नि श्रेय यो सेवागोठीलाई जान्छ, जसले निरन्तर यस किसिमको चाहिँ गौरवका कार्यहरू गरिराखेका छ। आज सबभन्दा पहिले म पुरस्कृत हुने महान व्यक्तित्वहरूलाई बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। त्यतिको म लायक होला नहोला, तेजस्वी बाबु गोङ लामो एउटा इतिहास र चाहिँ नेपालको लागि चाहिँ एउटा हाम्रो गौरवमय इतिहास बोक्नु भएको छ। त्यसै किसिमबाट हाम्रो उर्मिला गर्गजी हुनुहुन्छ, जो एउटा ऐतिहासिक व्यक्तित्व, नेपालमा उहाँहरूको आफ्नो किसिमको बहुआयामी व्यक्तित्व छ। र सबभन्दा महत्त्वपूर्ण विषय के छ भने बद्रीविक्रम थापा जो स्वयं उहाँको चर्चा गर्न मलाई चाहिँ म सक्दिनँ, मेरो चाहिँ त्यो हैसियत पनि राख्दैन त्यहाँनिर। तर के छ भने चाहिँ उहाँको जति चर्चा गरिन्छ त्यो चर्चाको बारेमा अझ मान्छेलाई चाहिँ अझ बढी ज्ञान, अझ बढी जानकारी हुनुपर्छ जस्तो लागेको छ। आज एउटा प्रसङ्गमा अहिले भर्खर हाम्रो आदरणीय नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ शेखर कोइरालाजी, उहाँले एउटा प्रसङ्ग निकाल्नुभयो, जुन प्रसङ्गमा उहाँले उहाँको एउटा पक्षलाई देख्नुभयो, एउटा पक्षलाई उहाँले प्रशंसा गर्नुभयो। तर आज हामी यहाँ जसरी बोलिराखेका छौँ, जसरी हामी आफ्ना कुरा राख्न खोजिराखेका छौँ, सकिराखेका छौँ, सरकार राज्य लगायतका कुरा आलोचना गर्न सकिराखेका छौँ, त्यो दिनको निम्ति चाहिँ नि बद्रीविक्रम जस्ता कर्मयोगीले कसरी काल कोठेरीमा दिन बितायो भन्ने कुरो चाहिँ धेरै नेपालीले थाहा छैन। यो दुर्भाग्य विषय हो। अहिलेको नयाँ पुस्ताले त अझ बढी सम्पूर्ण स्वतन्त्रताको उपभोग गरिराखेका छन्, तर त्यो स्वतन्त्रताको चाहिँ को त्याग र तपस्याको बारेमा हामीले इतिहास बिर्सिँदै गइरहेका छौँ। त्यस हुनाले चाहिँ मलाई लाग्छ यस्तो कार्यक्रममा हामीले ती इतिहासहरूलाई पुनर्ताजगी दिनुपर्दछ र हाम्रा ती महान योद्धाहरू जसको कारणले गर्दाखेरि आज हामी एउटा चाहिँ सबै एउटा लोकतान्त्रिक मुलुकमा चाहिँ नि आफ्नो सास फेर्न सकिराखेका छौँ, त्यसका इतिहास चाहिँ हामीले स्मरण गर्नुपर्दछ र नयाँ पुस्ताले यसबारेमा जानकारी दिनुपर्दछ, जसको निरन्तरता यो सेवागोठीले गरिराखेका छ। मलाई खुसी लाग्छ मेरो मित्र किरण थापा, हामी एउटा परिवार हौँ र विशेष गरिकन यो संस्थासँग म सल्लाहकार मात्र होइन, म हरेक किसिमबाट जोडिएको छु र म बारम्बार भन्ने गरेको छु, म जहाँ छु जे छु त्यसमा निश्चित रूपमा चाहिँ कर्मयोगी बद्रीविक्रम थापाको धेरै ठुलो योगदान आशीर्वाद छ। त्यो जहिले मलाई पनि अगाडि यो पथमा चाहिँ अगाडि बढ्न चाहिँ यसले मद्दत पुर्याइरहेको छ त्यहाँ। त्यसले गर्दा फेरि किरणले जुन किसिमले पिताजीको सेवालाई निरन्तरता दिइराख्नु भएको छ, केही नयाँ नयाँ जस्तै हामीले श्रम पुरस्कारका बारेमा हामीले कुरा गरेका थियौँ। श्रम र श्रमिकको जबसम्म सम्मान हुँदैन त्यो मुलुक अगाडि बढ्न सक्दैन। त्यस हुनाले चाहिँ हामीले आज लामो समय पुल्चोकमा हामी बच्चा हुँदा फेरि हामी गएर चिया खाने पसलको चाहिँ त्यहाँ चाहिँ आज हाम्रो चाहिँ दिदीलाई चाहिँ आज सम्मान गर्ने मौका पाएका छौँ। निश्चित रूपमा ठुलो सन्तोष चाहिँ ठुलो आत्मविभोर पनि भएको छ त्यहाँ। त्यस हुनाले चाहिँ विशेष गरिकन यो परम्परालाई निरन्तरता दिँदै अझ यसलाई गौरवमय बनाउँदै अगाडि बढ्ने कुरामा सेवागोठीले गरेको सम्पूर्ण कार्य स्तुत्य छ र म निश्चय पनि उहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्दै फेरि यो निरन्तर रहोस् भन्दै म अन्त्यमा यस गुठीसँग सम्बन्धित महोत्तरी परिवारसँग सम्बन्धित बद्रीविक्रम थापाजीको बहुत नजिक बसेर काम गरेको महोत्तरी जिल्लाका बिसपिट्टीका हाम्रो अस्ति भर्खर उहाँले चाहिँ हरिश्चन्द्र राजी हुनुहुन्छ, केही दिन अगाडि उहाँ चाहिँ के छ भने उहाँको चाहिँ दुःखद अवसान भएको छ। यस अवसरमा उहाँको चाहिँ चिर शान्तिको प्रार्थना गर्दै बद्रीविक्रम थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्ना कुराहरू यहीँ विराम दिन्छु, बिदा लिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष डाक्टर सुरेश राज शर्माज्यू, मन्त्रीज्यू, वरिष्ठ व्यक्तित्वहरू र आज सम्मानित हुनुभएका व्यक्तित्वहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम 1.5-2 महिना पहिले मेरो मित्र अर्जुन जोशीजीले फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भने बद्री विक्रम थापाजीको कार्यक्रम, यो कार्यक्रममा तपाईँ प्रमुख अतिथि भइदिनुहोस्। अनि मलाई यसो सोचेँ मैले, मलाई किन गर्नुभयो, किरणजीलाई मैले चिन्या पनि होइन, म त्यस्तो उहाँसित सम्पर्क पनि होइन, केही होइन भन्ने मैले भने पनि उहाँलाई। अनि त्यसपछि भोलिपल्ट फेरि फोन गर्नुभयो, मैले नि हुन्छ म आउँछु भने। फेरि 1.5-2 महिना पहिलेको कार्यक्रम नजाने कुरा पनि भएन, आउनु पनि पर्यो। त अत्यन्तै मैले देखेको कार्यक्रमहरूमा, म बसेको कार्यक्रमहरूमा अत्यन्त भव्य कार्यक्रम भएको छ भन्ने कुरामा दुई मत छैन। म आफै पनि सौभाग्य भएँ बद्री विक्रमजीको बारेमा केही थाहा पाउने थाहा पनि पाएँ। यति चाहिँ थाहा थियो कि डाक्टर लोकविक्रम थापाजीको दाई हुनुहुन्छ भन्ने चाहिँ नि थाहा थियो मलाई। त्यो उहाँसितको मेरो परिचय पनि होइन, सम्बन्ध पनि होइन। म कलिलो केटो थिएँ, विराटनगरमा म पढ्थेँ। अब हामी त कोइराला परिवार एकदम माने पञ्चायतको घोर विरोधीहरू, हामी हरेक कुरामा तपाईँको केही न केही देखाइरहेका हुन्थ्यौँ, अप्ठ्यारो गरिरहेका हुन्थ्यौँ विद्यार्थी कालमा। त त्यो बेला तपाईँको नारायण सिंह डिआइजी काण्ड भयो, धेरैलाई थाहा होला के भएको थियो, मलाई अहिले पनि थाहा छैन। त्यो बेला तपाईँको मोरङ कलेजको नाम महेन्द्र मोरङ कलेज राख्यो। त्यो बेला पनि हामीहरू भर्खर कलेजमा थियौँ, विद्रोह गऱ्यौँ। त उहाँ बडा हाकिम हो कि अब अञ्चलाधीश, अब त्यो चाहिँ नि मलाई अब सम्झना भएन, हुनुहुन्थ्यो। अनि हामीहरू उहाँको क्वार्टरमा गएर हामीहरूले कुर्सी टेबल सोफाहरू सब तोडफोड गरिदियौँ। अनि उहाँ माथिबाट आउनुभयो तल, बडा म त्यो दिन जतिको इम्प्रेस्ड म कुनै पनि प्रशासकसित भएको छैन। शान्त स्वभावमा तपाईँहरूले यो मेरो त घर होइन, यो सरकारी अफिस माने क्वार्टर हो, तपाईँहरूले तोडिदिनु भयो, सरकारको पैसा लाग्छ बनाउनलाई, तपाईँहरूको मागप्रति म सहानुभूति छु। उहाँले यति मात्रै भन्नुभएको हामीहरूलाई। हामी पनि शान्त भएर फर्क्यौँ। फेरि मलाई लाग्यो कि त्यो बेला अब हामीहरू यङ मानिस, प्रशासक भनेको त त्यसै पनि कडा हुन्छन् भन्ने दिमागमा त हुन्छ। र त्यसपछि तपाईँको राजाको शासनकाल, पञ्चायतको शासनकाल, त्यसै पनि हामीहरू खरो हुन्थ्यो। तर उहाँले जसरी बिहेभ गर्नुभयो त्यो मानसपटलमा मलाई आजको दिन पनि त्यो छाप परिरहेको छ। र अर्को चाहिने मैले कहिले पनि बिर्सिन सक्दैन, सायद कसैले पनि बिर्सिन सक्दैन, तपाईँको नागरिकतामा कसको सिग्नेचर छ भनेर। मेरो नागरिकतामा उहाँको सिग्नेचर छ, त्यो म बिर्सिन सक्दिनँ। धेरै वर्षपछि उहाँ रिटायर हुनुभयो, त्यसपछि एक दुईपल्ट कतै यस्तै कार्यक्रमहरूमा कतै भेटघाट भयो, त्यति मात्रै हो, मेरो धेरै सम्पर्क छैन। तर मैले विराटनगरमा अनुभव गरेको त्यो बेलाको प्रशासक, पूर्व प्रशासकहरू भनौँ, र अहिलेका प्रशासकहरू धेरै अन्तर मैले पाएँ। त्यो बेला पक्कै पनि हामी त व्यवस्था विरोधी, उहाँहरू व्यवस्थालाई टिकाउन आउनुभएको हो, त्यो त स्वाभाविक हो। तर मलाई अहिले पनि विचित्र लाग्छ, अचम्म लाग्छ। बद्रीविक्रम थापाजी कोइराला निवासमा मेरो हजुरआमालाई भेट्न आउनुहुन्थ्यो। किन आउनुहुन्थ्यो मैले अहिलेसम्म बुझेको छैन। उहाँहरू गुनगुन गफ गर्नुहुन्थ्यो, हामी केटाकेटी थियौँ, स्कुल भर्खर सकेर कलेजमा थियौँ, आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो। त्यस पछाडि हो कि त्योभन्दा अगाडि बद्रीविक्रम थापाजी त आउनुहुन्थ्यो, दामोदर शमशेर राणा पनि आउनुहुन्थ्यो आमासित, माने हजुरआमासित भेट्नलाई। तर अहिले त अघि डाक्टर सुरेश राज चालिसेजीले जुन कुरा उठाउनुभयो, अहिले त दलीय उसमा प्रशासकहरू यसरी पर्नु भएको छ, त्यो कल्पना गरेर साध्य छैन। घरमा आउने, भेट्ने, कुरा गर्ने त अब बेग्लै कुरा भयो, त्यो कुन पार्टीको प्रशासक हो त्यो पार्टीको मानिसको घरमा त जानुहुन्छ उहाँहरू, तर अरूहरूको घरमा गएर के छ कस्तो छ भन्ने त्यो चलन अहिले हराइसकेछ। त्यसकारण मलाई पूर्व प्रशासकहरू जो हुनुहुन्छ उहाँहरूप्रति धेरै श्रद्धा लाग्छ। तर अहिले यतातिर म देखिरहेको छु बहुदल आइसकेपछि र त्यसपछि झन् बहुदल पछि पनि धेरै ठिकै थियो भन्छु म, तर अहिले यो गणतन्त्र आइसकेपछि त प्रशासकहरूको ऊ नै चेन्ज भइसकेको छ। हामीहरूले कस्तो देश बनाउन खोजेको, हामी राजनीतिज्ञ हौँ, उहाँ हाम्रो डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, उहाँ त हामी सँगै छौँ, अहिले सँगै काम गरे पनि हो। फेरि धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँ र मैले सँगै काम पनि गरे हो। हामीहरूले देशलाई के गर्न खोजेको हो, कस्तो बनाउन खोजेको हो, राजनीतिज्ञहरूको नैतिकता कहाँ पुगेको छ, छ कि छैन भन्ने समस्या भइसक्यो। अहिले शक्ति पृथकीकरणका कुराहरू हामी गरिरहेका हुन्छौँ। व्यवस्थापिका संसद, तपाईँको कार्यपालिका र न्यायपालिका। तपाईँहरू यसो कल्पना गर्नुहोस् हामी कुन अवस्थामा छौँ भनिकन। संसदमा जुन घटनाहरू घटिरहेका छ देखिरहनु भएको छ तपाईँहरूले, हामीहरूले सबैले भोगिरहेका छौँ, देखिरहेका छौँ, हामी त त्यहीँ हुन्छौँ नै। तपाईँहरूले टिभीमा हेर्नुभएको होला, ओमकार दाई पनि यहाँ हुनुहुन्छ, उहाँ पनि सांसद भएर बसिसक्नु भएको छ, उहाँहरूले देख्नुभएको छ त्यो बेलाको सांसद। छलफलको लेभल पनि घटेर गएको छ। हामीहरूको आइक्यू चाहिँ नि बढिरहेको छ, तर छलफलको लेभल चाहिँ नि घटेको मैले पाइरहेको छु। तपाईँको एउटा लेख मैले अस्ति कान्तिपुरमा लेखेँ, त्यो लेख तपाईँको हामीहरूले इथिक्स कमिटी बनाउनु पर्छ कि भनिकन संसदभित्र। तर सांसदहरूले मलाई सोध्नुभयो यो कमिटी किन चाहियो तपाईँहरूलाई, हामीहरूलाई किन चाहिने यो कमिटी भन्नुभयो। मैले भने हामी जुन बिहेभ गरिरहेका छौँ त्यसले देखाउँछ कि हामीहरू इथिकल कमिटी हामीहरूलाई चाहिन्छ भनेर मैले लेखेको।
त्यस्तै तपाईँ अब कार्यपालिका हेर्नुहोस्, मन्त्रीज्यू यहीँ हुनुहुन्छ। मोरल अथोरिटी हामीहरूले गुमाइसक्यौँ। कुनै मन्त्रीलाई चार्ज आउँछ भने जेसुकैको चार्ज होस्, उसले मोरल ग्राउन्डमा म राजीनामा दिन्छु भनेर गर्दैन, त्यो आँट छैन अहिले। अनि कस्तो कार्यपालिका हामीहरूले बनाउन खोजेको? अहिले भर्खरै तपाईँ हामीहरूले सुनिरहेका छन्, भूमि सम्बन्धी इस्युमा एकजना मन्त्रीले त बल्ल तल्ल राजीनामा दिनुभयो। वहीँको पार्टीको कार्य समितिले, त्यो जिल्लाको कार्य समितिले राजीनामा देऊ भनेर भन्दैछ नि। तर प्रधानमन्त्री कार्यकारी माने चिफ चुप लागेर बसिरहनु भएको छ। उहाँ के भन्नुहुन्छ? दिनको 5 चोटि भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न। त्यो भनेर हुँदैन प्रधानमन्त्रीज्यू, अब गरेर देखाउनु पर्यो। एउटा सांसदको भोइस रेकर्डमा आइरहेको छ, अख्तियारमा गएर हो कि होइन भनेर छानबिन हुँदैछ, अलि दिन छोडिदिए भइहाल्यो नि। त्यस्ता अनगिन्ती इस्युजहरू छ। यो त भयो कार्यपालिका, अघि मैले व्यवस्थापिका संसदको भने। अब जुडिसियरी हेर्नुहोस्, भन्न त हुँदैन जुडिसियरीको, भोलि मानहानि लाग्ला, लागोस्, तर कस्तो जुडिसियरी बनाएछौँ भने तपाईँहरूले के बुझ्नुभयो? पूर्व प्रशासकहरू धेरै देख्छु म, मैले त बुझिनँ उहाँहरूले गरेको निर्णय, अस्तिको संवैधानिक इजलासले गरेको निर्णय मैले त बुझिनँ, तपाईँहरूले बुझेको भए मलाई बुझाइदिनुहोस्। उहाँहरूले त संविधानलाई पनि टेक्नु भएन, संविधानलाई टेक्नुपर्ने हो नि डिसिजन गर्दाखेरि। अहिले ऐन आउँदैछ, अब संवैधानिक परिषदको निर्णयमा दुईजनाको निर्णय भए हुन्छ रे। हामीहरू कस्तो डेमोक्रेसी खोजेको नेपालमा? यो कुराहरूलाई हामीहरूले अत्यन्त गम्भीर रूपले तपाईँहरूले पनि आफ्नो ठाउँबाट, हामीहरूले आफ्नो ठाउँबाट हामीहरूले आवाज उठाउन जरुरी छ। होइन भने शक्ति पृथकीकरण रहँदैन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। अनि शक्ति पृथकीकरण रहेन भने डेमोक्रेसी रहँदैन। यो सबै कुरालाई हामीहरूले गम्भीर रूपमा, खास गरिकन सांसदहरूले, किनभने हामीहरूले त कानुन बनाउने हो, त्यो कानुन लागू गर्नु पर्यो। अब कुलिङ पिरियडको हामीहरूले एउटा दियौँ, तपाईँहरूलाई मन पर्छ पर्दैन मलाई थाहा छैन, होइन, तपाईँहरूलाई पूर्व प्रशासकहरूलाई मन नपर्न पनि सक्छ। यो त मैले नै उठाएको इस्यु हो। देशको परिस्थिति र जसरी हामीहरू अगाडि बढिरहेका छौँ, धेरै पूर्व प्रशासकहरूलाई चाहिन्छ, हामीहरूलाई चाहिँदैन भन्दिनँ म, तर चाहिने नाउँमा हामी कार्यपालिकाका या संवैधानिक परिषदका अध्यक्ष लगायत सदस्यहरूले गलत निर्णय गरेको भएर अहिले अवस्था आएको छ नि। अब त्यसमा हेर्नुहोस् कति राम्रो बनाएको छ हामीले। प्रधानमन्त्री कार्यपालिकाको अध्यक्ष, न्यायपालिकाको अध्यक्ष चिफ जस्टिस, व्यवस्थापिका संसदको अध्यक्ष सभामुख, विपक्षी दलको नेता, यस्तो व्यक्तिहरू भएको संवैधानिक परिषद किन बनाएको भन्दाखेरि जो सेलेक्ट हुन्छ, जो त्यसमा माने त्यो संवैधानिक निकायहरूमा जानुहुन्छ, ती व्यक्तिहरू एकदम माने खारिएको व्यक्तिहरू हुन्छन् भनेर संविधानले कल्पना गरे होला नि त त्यो। तर हामीहरूले आफ्नो खल्तीबाट निकाल्दै हामीहरूले राख्न थाल्यौँ। प्रधानमन्त्रीजीले आफ्नो राख्नुभयो होला, विपक्षी दलको नेताले एउटा राख्नुभयो होला, सभामुखले एउटा राख्नुभयो होला, तपाईँको त्यसरी गरेर बिग्रिन्छ भनेर हामीहरूले बनाएको होला नि त संविधान त। अब त्यो संविधानमा पनि हामीहरूले नै कस्तो करेक्सन गर्दैछौँ भने 3जना भए पनि हुन्छ, 2जनाले निर्णय गरिदिए पुग्छ भनेर। त्यो डेमोक्रेसी हो अरे। कस्तो खाले डेमोक्रेसी खोजेको? संविधान विपरीत हुन्छ भन्ने पनि सोच्न पर्यो हामीले। यो कुराहरूलाई अत्यन्त गम्भीर रूपमा हामीहरूले लिनुपर्छ, तपाईँहरूले पनि लिनु पर्यो, तपाईँहरूले पनि बोल्न पर्यो। नेसनलाई प्राथमिकतामा राखेर, नेसन फर्स्ट भन्ने सोचेर जुन बद्रीविक्रम थापाजी जस्ता पूर्व प्रशासकहरूले सोचेर गर्नुभएको थियो, त्यस्तै सोचेर अब अगाडि बढ्न सक्यौँ भने नेसनलाई, राष्ट्रलाई हामी बनाउन सक्छौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।